नेकपा माओवादी केन्द्रको 2 दिनसम्म बसेको केन्द्रीय कमिटिको बैठकमा नेता कार्यकर्ताबीच नेतृत्वको विषयलाई लिएर हात हालाहाल र तनावपूर्ण अवस्था सिर्जना भयो। नेतृत्वमाथि प्रश्न उठ्यो, नेताहरूका फरक फरक धारणा प्रस्तुत भए, तर अन्तिममा निष्कर्ष भने अध्यक्ष दाहालले नेतृत्व नछाड्ने घुमाउरो शैलीमा बताएका छन्। बोलीमा आफू नेतृत्व हस्तान्तरण गर्न तयार रहेको बताउने गरेका दाहाल फेरि लगत्तै आफूले नेतृत्व छोडे पार्टी र देश कसले सम्हाल्ला भन्न भ्याउँछन्। पार्टीभित्र अध्यक्ष दाहालको राजीनामाको विषय आइरहेको बेला दाहाल आफैले विशेष महाधिवेशनको प्रस्ताव अघि सारेका हुन्। पार्टीभित्रको शक्ति सङ्घर्षलाई साम्य पार्न दाहालले पार्टी पुनर्गठन र नयाँ नेतृत्वका लागि सबै केन्द्रीय कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशनमा जाने प्रस्ताव अघि सारे। तर महाधिवेशन आयोजक समितिको संयोजक आफू नै हुने उनको आकांक्षा छ। बिहिबारको केन्द्रीय कमिटिको बैठकमा उनले यस्तो प्रस्ताव अघि सारेका हुन्। यद्यपि उनको राजनैतिक प्रस्तावमाथि वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले असन्तुष्टि जनाएका छन्। जेनजी प्रदर्शनपछि निम्तिएको राजनैतिक परिस्थितिबारे माओवादीका यी तिनैजना नेताले फरक फरक विचार अघि सारिरहेका छन्। अध्यक्ष दाहालले आफ्नै संयोजकत्वमा मङ्सिरमा विशेष महाधिवेशन भनेका छन् भने वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्ष आफूले पाउनुपर्ने दावी गरेका छन्। यता उपमहासचिव शर्माले भने सबै पदाधिकारीले सामूहिक विदा भएर नयाँ पुस्तालाई पार्टी सुम्पनुपर्ने धारणा राखेका छन्। अध्यक्ष दाहालसहित नेताहरूको धारणाबारे शुक्रबार विभिन्न 10वटा समूहका टोली नेताले धारणा राखेका थिए। बैठकमा समूहगत धारणा राख्ने बहुसंख्यक नेताहरूले दाहालको प्रस्तावको समर्थन गर्दै मङ्सिरमा विशेष महाधिवेशन, केन्द्रीय कमिटी विघटन र दाहाल नेतृत्वमा आयोजक समिति गठन गर्नुपर्ने धारणा राखेका छन्। उनीहरूले पार्टी रूपान्तरण गर्नुपर्छ, तर सबै दोष अध्यक्षलाई देखाएर मात्रै उम्कन मिल्दैन, सबै रूपान्तरण हुनुपर्छ भन्ने साझा धारणा राखेका छन्।
जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने। हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइनेछ। विचार मिल्नेसँग अन्य बुँदाहरूमा पनि सहकार्य गरिनेछ।
माओवादीको बिहिबारको पहिलो दिनको बैठक तनावपूर्ण बनेको थियो। नेताहरू भ्रष्ट भएकै कारण माओवादी पार्टी कमजोर बनेको विषय उठेपछि बैठकमा हात हालहालको स्थिति निम्तेको थियो। समूहगत छलफल गर्ने क्रममा केन्द्रीय सदस्य ओम शर्मामाथि झण्डै हातपातको अवस्था सिर्जना भएको थियो। समूहगत छलफलमा बोल्ने क्रममा शर्माले अध्यक्ष दाहालका झोले र भ्रष्टाचारीहरू भनेपछि सहभागीहरूले कसले गरेको छ भ्रष्टाचार, को हो झोले भन्दै आक्रोश पोखेको बैठकमा सहभागी नेताहरूको भनाइ छ। नेतृत्वले विशेष महाधिवेशनको प्रस्ताव अघि सारे पनि अध्यक्ष दाहालले नेतृत्व छाड्न नभई आफू अनुकूल टिम ल्याउनका लागि तयार भएको उपमहासचिव जनार्दन शर्मा निकट नेताहरूको भनाइ छ। पार्टीका युवा नेताहरू अध्यक्ष दाहाल नै नेतृत्वमा आए पनि चुनाव मार्फत आउनुपर्ने बताउँछन्। जनार्दन शर्मा चुनाव मार्फत नेतृत्वमा आए शर्मालाई अध्यक्ष मान्न तयार रहेको युवा नेताहरूको भनाइ छ। माओवादी पार्टीभित्र चर्किरहेको नेतृत्वको अन्तर्द्वन्द्वले पार्टीमा नेतृत्व परिवर्तन गरेर पार्टी सुदृढीकरण गर्न सके पार्टीले गति लिने विश्लेषण भइरहेको छ। यदि अध्यक्ष दाहाल नै फेरि नेतृत्वमा दोहोरिए पार्टी ठूलो दुर्घटनामा जाने विश्लेषण समेत भइरहेको छ।